अनि यो सुपर्दगी सन्धिका बारेमा पनि छलफल हुनेछन् र नेपाल भारत रेलवे सञ्चालनका बारेमा पनि छलफल हुनेछ र वाणिज्य व्यापार लगानीका बारेमा छलफल हुनेछ। यो कोशी बाँधका बारेमा पनि मैले अघि पनि भने, यो भारत सरकारले कोशी बाँध बनाइसकेपछि 50 करोड रुपियाँ त्यहाँको स्थानीय जनतालाई चाहिँ सहयोग गर्ने भनेर भनिएको रहेछ। त्यसको बारेमा त्यो पैसा प्राप्त भएको छैन र यसका बारेमा पनि कुरा उठ्ने र यसको व्यवस्थापनका बारेमा, यसबाट भएका अप्ठ्याराहरूका बारेमा पनि छलफल हुनेछ। मैले अघि पनि भने, यसबाट चाहिँ भएका जुन देखिएका समस्याहरूका बारेमा छलफल हुनेछ र स्पष्ट रूपमा जो 50 करोड रुपियाँ स्थानीय जनतालाई दिने भनेको रहेछ, आजसम्म पनि त्यो प्राप्त नभएको वरिपरि यसको बाँधबाट असर पर्ने जनताहरूलाई त्यो बारेमा पनि कुरा उठ्छ र यसको चाहिँ यो छलफलको विषय चाहिँ यसलाई गम्भीरताका साथ लिएर छलफल गर्ने भनेर भनी। निर्वाचनका बारेमा मङ्सिर 10 गते चाहिँ यो दुवै तहको निर्वाचन गर्ने भनेर एउटा सहमति अहिले भएको छ। यो मन्त्री परिषदले निर्णय गर्दाखेरि 1-2 चरण केही भनिएको छैन, 10 गते निर्वाचन गर्ने भएर चाहिँ निर्वाचन आयोगलाई लेख्ने कुरा भएको छ। अब यसका सम्बन्धमा निर्वाचन आयोगले के गर्दा उपयुक्त हुन्छ निर्वाचन आयोगले गर्ला। सरकारको तर्फबाट भएको निर्णयका बारेमा चाहिँ मङ्सिर 10 गते निर्णय यो निर्वाचन गर्ने भन्ने खालको सिफारिस गर्ने निर्णय गरेको छ। आज संविधान संशोधनका बारेमा मतदानको प्रक्रिया अगाडि बढ्दैछ र यो ऐन अब त्यो अवधिसम्ममा भ्याउने गरी संशोधन गरेर दिने विषयमा छलफल भएको छ। दुवै निर्वाचन एकै पटक, दुवै तहको निर्वाचन एकै पटक गर्ने गरी निर्णय भएको छ। धन्यवाद तपाईँहरूलाई।